मन्त्रिपरिषद बैठक प्रधानमन्त्रीको चीन भ्रमण स्वीकृत। राप्रपाले थप 8 नेताहरूलाई अनुशासनको लागि कारवाही गर्दै। माओवादी केन्द्रको पार्टी कार्यालयमा शिक्षकहरूको धर्ना, विधेयक सच्याउन माग। मासु लगायत कृषि वस्तु निर्यातका लागि चीनसँग नेपालको आग्रह। अर्थमन्त्रीको राजीनामा माग्दै मधेश प्रदेशसभामा अवरोध, बैठक स्थगित। र आर्यघाटबाट शवको हड्डी किनबेच प्रकरण धरौटी बुझाएर छुटे चारैजना। अब समाचार सुरु गरौँ मन्त्रिपरिषद बैठकबाट। प्रधानमन्त्रीको चीन भ्रमण स्वीकृत भएको छ। आज बिहान बसेको मन्त्रिपरिषद बैठकले शनिबारबाट हुने प्रधानमन्त्री ओलीसहित नेपाली प्रतिनिधि मण्डलको भ्रमण स्वीकृत गरेको एक मन्त्रीले जानकारी दिएका छन्। चीनका राष्ट्रपति सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणमा केपी शर्मा ओली नेतृत्वको नेपाली प्रतिनिधि मण्डल सङ्घाई सहयोग सङ्गठन एससीओ शिखर सम्मेलनमा भाग लिन त्यसतर्फ जान लागेको हो। विश्वकै ठूलो क्षेत्रीय सुरक्षा आर्थिक सङ्गठनमध्ये एक मान्ने यो सङ्गठनको शिखर सम्मेलन नेपालको उच्च स्तरीय उपस्थितिले नेपाल चीन सम्बन्ध अझ मजबुत बनाउन तथा बहुपक्षीय सहकार्यमा नेपालको सक्रियता देखाउने महत्त्वपूर्ण अवसर हुने ठानिएको छ। भ्रमणका क्रममा चीनका राष्ट्रपति सी जिनपिङ तथा रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र सहभागी अन्य मुलुकका राष्ट्रप्रमुख तथा सरकार प्रमुख बीच प्रधानमन्त्री ओलीको द्विपक्षीय भेटवार्ता तय भएको बुझिएको छ। प्रधानमन्त्रीको टोली भदौ 18 गते चीनबाट स्वदेश फर्कनेछ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले थप 8 जना नेतालाई अनुशासन विपरीतको गतिविधिमा कार्य गरेको भन्दै स्पष्टीकरण र कारबाहीको प्रक्रिया अघि बढाएको छ। काठमाडौँ र सुर्खेतमा भएका पार्टी हित विपरीत काम गरेको भन्दै स्पष्टीकरण सोधेर कारबाही गर्ने प्रक्रिया अघि बढाइएको हो। राप्रपाको युवा संगठन राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनको अधिवेशनमा होहल्ला गरेको भन्दै 4 जनालाई स्पष्टीकरण सोधिएको हो। केन्द्रीय सहायक प्रवक्ता प्रवीण थोकर तामाङ, पार्टीका काठमाडौँ जिल्ला अध्यक्ष नवराज सिंहखण्डा, काठमाडौँ 4 का अध्यक्ष रिद्धि प्रताप राणा र असन्तुष्ट पक्षले युवा संगठन काठमाडौँको जिल्ला अध्यक्ष बनाएका ज्योति लामालाई स्पष्टीकरण सोधिएको राप्रपा सचिवालय स्रोतले जानकारी दिएको छ। 28 साउनमा राष्ट्रिय प्रजातान्त्रिक युवा संगठनको काठमाडौँको अधिवेशनमा हुलढङ्गा गरेको भन्दै उनीहरूलाई स्पष्टीकरण सोधिएको हो। त्यो अधिवेशन भान्नको लागि पार्टीसँग असम्बन्धित व्यक्तिहरू राखेर चाहिँ भेला र प्रशिक्षण गरिएको थियो। अधिवेशन स्थलमा पार्टी भन्दा बाहिरका मान्छेहरू लिएर आएर होहल्ला गर्ने अवरोध गराए कार्यक्रम प्रभावित भयो। पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले निकट एक नेताले भने, अधिवेशन स्थगित भइसकेपछि समिति घोषणा गरेर हिँडे। स्पष्टीकरण सोधिएको थियो। उनीहरू चारैजना स्पष्टीकरण दिएका छन्। प्रतिनिधि सभामा रहेको विद्यालय शिक्षा विधेयक सच्याउन माग गर्दै शिक्षक महासंघले नेकपा माओवादी केन्द्रको पार्टी कार्यालयमा धरना दिएको छ। कोटेश्वर स्थित पेरिस डाँडामा महासंघका प्रतिनिधिहरूले बिहान 11 बजेदेखि धरना दिएका हुन्। यसअघि बुधबार सानेपा स्थित काङ्ग्रेस केन्द्रीय कार्यालय र बिहिबार एमालेको केन्द्रीय कार्यालय च्यासलमा महासंघले धरना दिएको थियो। प्रतिनिधि सभा र राष्ट्रिय सभामा विगतमा भएको सहमति अनुसार विधेयक सच्याउन महासंघले माग गरेको छ। अस्थायी प्रकृतिका शिक्षकको पदपूर्ति आन्तरिक प्रतिस्पर्धा 75% र खुल्ला 25% हुनुपर्ने माग महासंघको छ। विधेयकमा 60% आन्तरिक र 40% खुल्ला हुने राखिएको छ। विधेयकमा स्थायी शिक्षकको आवधिक बढुवाको प्रबन्ध समावेश नभएको, अस्थायी अवधिको गणना नभएको महासंघले जनाएको छ। म्याद सकिएका अध्यापन अनुमति पत्रको म्याद थप्ने कुरा नसमेटिएको र शिक्षकको विभागीय कारबाहीको व्यवस्था सहमति अनुसार नभएको महासंघको भनाइ छ। विद्यालय कर्मचारीको पद र वेतन सुनिश्चित नभएको र बाल कक्षा शिक्षकको पद र सेवा सुविधा निश्चित नभएको निष्कर्ष महासंघको छ। संस्थागत विद्यालयका शिक्षकको सेवा र अव्यवहारिक सरुवा प्रणालीको व्यवस्था ल्याइएको महासंघको भनाइ छ। नेपालले राँगा मासु, दुग्ध पदार्थ, तरकारी, फलफुल र जडीबुटी चीन निर्यातका लागि भन्सार प्रशासनमा सहजीकरण र लचकता अपनाउन चीन समक्ष आग्रह गरेको छ। चीनको भन्सार प्रशासन र कृषि तथा पशुपक्षी मन्त्रालयका उच्च अधिकारीबीच बिहिबार काठमाडौँमा भएको द्विपक्षीय बैठकमा नेपालले गरेको आग्रहलाई चिनिया पक्षले सकारात्मक रूपमा लिएको जनाएको छ। बैठकमा नेपालको नेतृत्व कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले गर्नुभएको थियो भने चीनको भन्सार प्रशासनको उपमन्त्री वाङ लिङजुनले चिनिया पक्षको नेतृत्व गर्नुभएको थियो। नेपालबाट थर्मल रूपमा प्रशोधित राँगाको मासु र भैँसीको कार्टिलेज, कुरकुरे हाड निर्यातका अलावा दुग्ध पदार्थहरू विशेष गरी घिउ, नौनी, बटर तथा छुर्पी चीन निर्यातका लागि कृषि मन्त्रालयले जोड गरिरहेको छ। नेपालले कुखुराको मासु र पन्जा, तरकारी, सुन्तला लगायत फलफुल, चिया तथा कफी र जडीबुटी निर्यातका लागि सक्षम रहेको र यसका लागि थप सहजीकरण गरिदिन पनि आग्रह गरेको छ। प्रतिपक्षी दलहरूको अवरोधले मधेश प्रदेशको बैठक अनिश्चितकालको लागि स्थगित भएको छ। अर्थमन्त्री सुनिल कुमार यादवको राजीनामा माग्दै गर्दै प्रतिपक्षी दलहरूले आज पनि प्रदेशसभा बैठक अवरोध गरेका छन्। प्रतिपक्षी दल नेकपा एकीकृत समाजवादीका सांसद कनिष पटेलले त्रुटिपूर्ण बजेट अर्थमन्त्रीले ल्याएको र बहुमतले पास गरिएको भन्दै उनको राजीनामा मागे। अर्थमन्त्रीको राजीनामा नआएसम्म सदन अवरोध जारी रहने उनले बताएका छन्। त्यसपछि नेपाली काङ्ग्रेसका प्रमुख सचेतक कुमारकान्त झाले प्रतिपक्षीलाई प्रतिवाद गरे। सर्वदलीय बैठकमा नआउने र सदनमा सदन अवरोध गरेर रगडा गरेको आक्रोश पोखे। यसपछि सभामुख रामचन्द्र मण्डलले बैठक अर्को सूचना नरहन्जेलका लागि स्थगित गरे। प्रतिपक्षी दलहरूले 2 दिनदेखि सभामुखले बोलाएको सर्वदलीय बैठक समेत बहिष्कार गर्ने गरेका छन्। मधेश प्रदेश सरकारले आर्थिक वर्ष 2082-83 को त्रुटिपूर्ण र बिचौलिया हावी भएको बजेट प्रतिपक्षी दलहरूको बहिष्कारबीच बहुमतले पास गरेको भन्दै प्रतिपक्षी दलहरू असन्तुष्ट छन्। यसमा सभामुख रामचन्द्र मण्डलले तटस्थता नअपनाएको प्रतिपक्षी दलहरूको आरोप छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले पशुपति आर्यघाटमा जलाउँदै गरेको शवको हड्डी निकालेर किनबेच गरेको आरोपमा 4 जना विरुद्ध मुद्दा दर्ता गरेको छ। पक्राउ गरेका 4 जनालाई धर्म सम्बन्धी कसुरमा मुद्दा बिहिबार नै मुद्दा दर्ता गरिएको हो। मुद्दा दर्ता हुनेहरूमा सर्लाहीको लालबन्दी नगरपालिका 2 घर भएका 42 वर्षीय रामनन्द ठाकुर, काभ्रेको मन्दन देउपुरका 61 वर्षीय गणेश प्रसाद भन्ने जीवनाथ ढकाल, उदयपुरको कटारी नगरपालिका 8 का 24 वर्षीय विनायक मैनाली र सप्तरीको बलान बिहुल गाउँपालिका 6 का 41 वर्षीय मिश्रीलाल यादव छन्। प्रहरी वृत्त गौशालाले गरेको अनुसन्धान प्रतिवेदनका आधारमा उनीहरू विरुद्ध जिल्ला सरकारी वकिल कार्यालयले काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। न्यायाधीश ईश्वरी प्रसाद भण्डारीको इजलासले बिहिबार नै धरौटीमा उनीहरूलाई रिहा गरिएको छ। सबैजना 10,000 जनै बुझाएर रिहा भएको जिल्ला अदालतले जनाएको छ। राम शाहीको मृत्यु भएपछि 23 साउनमा सद्गत गर्न पशुपति लगिएको थियो। आर्यघाट सेवा केन्द्रबाट जीवनाथ ढकाल र उनका सहयोगी विनायक मैनाली सद्गतका लागि खटिएका थिए। आधा शव जल्दै गरेको अवस्थामा टाउकाको हड्डी निकाले र बिक्री गरेका थिए। हवस् त यिनै खबरसँगै अहिलेलाई दिनभरिको खबर सङ्गालो साझा न्युजको समय सकियो। थप समाचारको साथमा अन्य बुलेटिनको पुनः उपस्थित हुनेछौँ। अहिलेको लागि बिदा हुनेछौँ। हवस् त नमस्कार।